ज्योतिषका पुराना ग्रन्थहरू पल्टाएर हेर्ने हो भने एउटा यस्तो दुर्लभ ग्रह योगको बारेमा लेखिएको छ जसलाई ऋषिमुनिहरूले धन र बुद्धिको सबैभन्दा ठूलो संयोग मानेका थिए। के हो त त्यो रहस्य? आज हामी त्यही शक्तिशाली योगको गहिराईमा डुबुल्की मार्दैछौँ।
के थाहा, ग्रहहरूको राजकुमार मानिने बुध ग्रह तपाईंकै जन्मपत्रिकाको सबैभन्दा शक्तिशाली स्थानमा बसेको पो छ कि? आउनुहोस्, मिलेर यो रहस्यको पर्दा उगारौँ। सायद सफलताको त्यो सुनौलो साँचो यहीँ कतै लुकेको हुन सक्छ।
आजको हाम्रो चर्चाको विषय यस्तो रहनेछ। पहिले हामी बुध ग्रहलाई चिन्नेछौँ, त्यसपछि लाभ भावको बारेमा कुरा गर्नेछौँ। अनि जब यी दुईको भेट हुन्छ, के हुन्छ त? त्यसको शुभ र अशुभ पक्षहरू केलाएर हामी अन्तिम निष्कर्षमा पुग्नेछौँ। ल, सुरु गरिहालौँ है त।
अब हेर्नुहोस्, कुनै पनि योगको फल बुझ्नुभन्दा पहिले त्यो योग बनाउने मुख्य ग्रहलाई चिन्नु एकदमै जरुरी हुन्छ, हैन र? त्यसैले आउनुहोस्, सबैभन्दा पहिले हाम्रो कथाको मुख्य पात्र ग्रहहरूका राजकुमार बुधलाई अलि नजिकबाट चिन्यौँ।
वैदिक ज्योतिषमा बुधलाई ग्रहहरूको राजकुमारको दर्जा दिएको छ। राजकुमार कस्तो हुन्छ? जवान, जिज्ञासु अनि सधैँ केही न केही नयाँ कुरा सिक्न आतुर। यो तपाईको त्यो साथी जस्तै हो जो एकदमै चलाक छ, हाजिर जवाफी छ र जसको दिमाग एकछिन पनि चुप लागेर बस्दैन।
अब बुधको स्वभावलाई अझै केलाएर हेरौँ है। यसको तत्त्व पृथ्वी हो, जसले यसलाई एकदमै व्यावहारिक र स्थिर बनाउँछ। अनि यसको गुण हो राजसिक, मतलब सधैँ केही गर्ने, अघि बढ्ने महत्वाकांक्षा। वर्ण चाहिँ वैश्य, त्यसैले त व्यापार र हिसाब किताबमा यो माहिर हुन्छ। अनि त्रिदोष प्रकृति, मतलब वात, पित्त, कफ तीनवटैको मिश्रणले यसलाई सन्तुलित त बनाउँछ, तर कहिलेकाहीँ अलि अस्थिर पनि।
छोटकरीमा भन्दा बुध भनेको हाम्रो दिमागको सीपीयू जस्तै हो। हाम्रो बुद्धि, हाम्रो बोल्ने कला, हाम्रो हिसाब किताब गर्ने क्षमता, यी सबैको नियन्त्रण बुधसँगै हुन्छ। मनको कुरालाई बोलीमा र बोलीलाई काममा उतार्ने शक्ति नै बुध हो।
ल, हामीले हाम्रो राजकुमार बुधलाई त चिन्यौँ। अब त्यो मञ्चको कुरा गरौँ जहाँ उसले आफ्नो सबैभन्दा उत्कृष्ट कला प्रदर्शन गर्छ, र त्यो मञ्च हो जन्मपत्रिकाको 11औं घर।
ज्योतिषशास्त्रमा 11औं घरलाई लाभभाव भनिन्छ। नामले नै प्रष्ट छ, यो लाभको घर हो। तपाईँ यसलाई आफ्नो जीवनको इन्कम हाउस वा खजानाको बाकस पनि भन्न सक्नुहुन्छ। हामीले गरेको मेहनतको फल, हाम्रो आम्दानी, हाम्रा उपलब्धिहरू, साथीभाइको सर्कल सबै यही घरले देखाउँछ।
अब कुरा गरौँ मुख्य विषयको। जब बुद्धि र सञ्चारको राजकुमार बुध लाभ र आम्दानीको घरमा गएर बस्छ, तब के होला? सोच्नुहोस् त। यो त यस्तो भयो मानौ देशकै सबैभन्दा चतुर व्यापारीलाई व्यापारको सबैभन्दा ठूलो केन्द्रको जिम्मा लगाइयो। परिणाम सफलता लगभग निश्चित नै हुन्छ, हैन त?
त्यसो भए यस्तो योग भएको व्यक्ति कस्तो हुन्छ त? ज्योतिषका पुराना ग्रन्थहरू जस्तै भृगुसूत्र र फलदीपिकाले भन्छन्, यस्तो व्यक्तिले आफ्नो तेज दिमाग प्रयोग गरेर एक होइन अनेक स्रोतबाट धन कमाउँछ। ऊ धनी मात्र हुँदैन, समाजमा सम्मानित पनि हुन्छ। लामो र सुखी जीवन जिउँछ, किनभने ऊ सत्यवादी र परोपकारी स्वभावको हुन्छ।
अझ एउटा रोचक कुरा के छ भने भृगुसूत्रले त एउटा स्पेसिफिक उमेरै तोकिदिएको छ। शास्त्र अनुसार यस्तो व्यक्तिको जीवनमा 21 वर्षको उमेर एउटा टर्निङ पोइन्ट बन्छ। यही उमेरपछि उसले धन र सन्तान दुवैबाट विशेष सुख पाउन थाल्छ।
त्यसैले यो कुनै सामान्य ग्रह स्थिति मात्रै होइन है। ज्योतिषमा यसलाई एउटा शक्तिशाली धनयोगको रूपमा हेरिन्छ। मतलब ग्रहहरूको यस्तो संयोजन जसको मुख्य काम नै व्यक्तिलाई आर्थिक रूपमा सम्पन्न बनाउनु हो।
तर कथा यतिमै सकिँदैन। ज्योतिषमा एउटा कुरा सधैँ याद राख्नुपर्छ, कुनै एउटा ग्रहले मात्रै सबै कुरा तय गर्दैन। बुधको यो शुभ फल कति मिल्छ भन्ने कुरामा अरू ग्रहहरूको साथले पनि ठूलो भूमिका खेल्छ। कहिलेकाहीँ यो फल अझ बढ्छ, कहिलेकाहीँ घट्न पनि सक्छ। आउनुहोस्, अब त्यही शुभ अशुभ संयोगबारे कुरा गरौँ।
त्यसो भए कहिले हुन्छ त यो योग एकदमै शुभ? जब बुध आफ्नो घरमा, मतलब मिथुन वा कन्या राशिमा बलियो भएर बसेको हुन्छ वा चन्द्रमा जस्तो मित्र ग्रहको साथमा हुन्छ। तर यसको ठिक उल्टो, यदि बुध कमजोर छ, जस्तै मीन राशिमा छ वा शनि राहु जस्ता पाप ग्रहहरूको सङ्गतमा छ भने चाहिँ परिणाम नकारात्मक पनि हुन सक्छ।
फरक के पर्छ भने बलियो बुधले व्यक्तिलाई आफ्नो बुद्धि र विवेक प्रयोग गरेर सही तरिकाले धन कमाउन प्रेरित गर्छ।
तर त्यही बुध जब कमजोर वा पीडित हुन्छ, उसले व्यक्तिलाई छोटो र गलत बाटोबाट पैसा कमाउन उक्साउन सक्छ। र यस्तो बाटोले सुरुमा त लोभ्याउला, तर अन्त्यमा आर्थिक हानि र मानसिक तनाव बाहेक केही दिँदैन।
ल त हामीले 11औं घरको बुधको राम्रो र नराम्रो दुवै पक्षलाई हेर्यौं। अब यति सबै कुरा गरिसकेपछि अन्तिममा यसको निचोड के हो त? आउनुहोस्, त्यतैतिर लागौं।
यति लामो विश्लेषणको सार के हो त? प्राचीन ऋषिमुनिहरूले यसको शक्तिलाई एउटै शब्दमा समेटेका छन्, सर्वसुखदायक, अर्थात् सबै प्रकारको सुख दिने योग।
भन्नुको मतलब, यदि जन्मपत्रिकामा बुध 11औं घरमा बलियो अवस्थामा छ र कुनै अशुभ प्रभावमा छैन भने यसले व्यक्तिलाई आफ्नो बुद्धि र बोलीको दममा धन, मान, सम्मान र सुख सबै कुरा हासिल गर्ने एउटा सुनौलो अवसर प्रदान गर्छ।